दर्शकबिन, यति बेला म चाहिँ यो एसडिएस रक गार्डनमा आइपुगेको छु र यो एसडिएस रक गार्डनमा पछिल्लो समय चाहिँ के कति आर्थिक आइराखेको छ त भन्ने विषयमा के जान्न म आफूलाई पनि उत्सुकता लागेको थियो भने पक्कै पनि तपाईँहरूलाई पनि लागिराखेको छ नै।
गते चाहिँ मैले 26,000 उठाएको थिएँ।
26,000 यही काउन्टरमा मात्रै।
हजुर, यो काउन्टरमा।
कत्रो जङ्गल भइसक्यो रहेछ यार, म त पहिलोचोटि आउँदैछु होइन। ल, यति बेला म यो एसडिएस रक गार्डनको यो टिकट काउन्टरमा छु दर्शकहरू। एकराज दाजु हुनुहुन्छ। अहिले यो नर्मल्ली शुक्रबार शनिबार बाहेक चाहिँ आम्दानी के कति हुन्छ अलिकति यो थोरै जानकारी दिनु न।
नर्मल डेमा चाहिँ 10,000सम्म हुन्छ एउटा यो गेटबाट
10,000 त्यति चाहिँ नहुँदा पनि हुन्छ यहाँ मात्रै कि अथवा होल यही गेटमा मात्रै?
हुन्छ। होइन, यो गेटमा चाहिँ यो हजुर होइन, किनभने दुईवटा बुम, एउटा पहेँलो छ यो 15को, अनि यो माथि 20को छ कि, अनि हुन्छ।
ओहो, हजुर हजुर, ए
अनि शुक्रबार शनिबार चाहिँ त्योभन्दा माथि नै जान्छ।
शनिबार त धेरै नै माथि जान्छ।
हजुर हजुर, अझ ज्यादा
शुक्रबार र शनिबार, शनिबार अलि ज्यादा होला। शनिबार चाहिँ सबैभन्दा बढी उठेको कतिसम्म छ?
शनिबार
अहिले कस्तो छ शनिबारको?
यो हप्ताको यो अघि भनौँ न, अस्ति कति गते 3 गते चाहिँ मैले 26,000 उठाएको थिएँ।
26,000 यही काउन्टरमा मात्रै।
हजुर, यो काउन्टरमा। हजुर, टोटल एराउन्डमा चाहिँ फिगरमा माथि आधा धरान र उता एसएनएस पार्कमा गर्दा हामीले 64,000 उठाएको थियौँ।
हो, 64,000।
हजुर, नेट
ओहो, भनेपछि शनिबार यो भर्खरको हालसालैको 3 गतेको है।
यो अस्ति 3 गतेको शनिबार, हजुर, आज 5 गते भयो।
शुक्रबार कति जति हुन्छ होला?
शुक्रबार चाहिँ त्यस्तै मैले 10,000 उठाएको थिएँ।
10,000 शुक्रबार है, शुक्रबार।
हजुर, यो गेटबाट। हजुर, तर
ओ, भनेपछि शुक्रबार र शनिबार पनि पर्यटकहरू आउन चाहिँ आउँछन्
हजुर आउँछन्। अनि यो नर्मल डेमा चाहिँ त्यस्तै अब भनौँ न, अहिलेको उसमा चाहिँ यो फागुन महिना भनौँ न, यसमा चाहिँ भनौँ न, अब यो नर्मल डे भनिन्छ हामी आइतबारदेखि लिएर बिहिबारसम्म, त्यसमा चाहिँ 6देखि 10सम्म उठाएको 10सम्म उठाइन्छ।
बिहिबारसम्म, 6देखि 10सम्म हुन्छ। ओहो, यही काउन्टरमा हुन्छ, यही काउन्टरमा हुन्छ है।
हजुर, यही काउन्टरमा। हजुर,
भनेपछि लगभग लगभग 3वटा काउन्टरमा 6,000को हिसाबले हो भने पनि 18,000 त नहुँदा पनि
18 तिनवटा काउन्टरभन्दा दुईवटा माथिको त अलिक कम छ नि त प्राइस, 15 रुपियाँ छ नि त आधा धरानको, त्यसमा चाहिँ अब त्यसलाई चाहिँ अलिक कमै भन्नुहुन्छ होइन।
प्राइस माथि। ए आहारधरणको। ए ओहो,
अनि अब टोटल फिगरमा चाहिँ अब हामी दुईवटा काउन्टरले चाहिँ अब उठाइन्छ।
हजुर हजुर,
उता 25,000 उठ्यो भन्दै थियो अस्ति 3 गते होइन, तर मैले त्यहाँ 26,000 उठाएको।
ओहो, 26,000 एसएनएस र यहाँ चाहिँ लगभग उस्तो उस्तै नै हुने रहेछ है।
छ उस्तै उस्तै हुन्छ।
यहाँदेखि मितेरी पुल हुँदै कटेर जानुहुन्छ कि अथवा
होइन, यहाँदेखि यहाँ चाहिँ कसो यहाँबाट चाहिँ छिर्नुहुन्छ कुनै पाहुनाहरू मितिरी पुल कटेर जानुहुन्छ।
जानुहुन्छ?
त्यो अनि अलिकति अलिक
अथवा म मितेरी पुल कट्दिनँ, एसडिएसमा मात्रै डुल्छु भन्दा पाइन्छ कि पाइँदैन?
पाइन्छ पाइन्छ, पाइन्छ।
पाइन्छ।
तर कतिजनामा अब 100मा त्यस्तै 10-20 जना चाहिँ त्यस्तो हुनुहुन्छ होइन।
बाँकी चाहिँ फेरि मितेरी पुलै कटेर एसएनएसतिर पनि छेर्दिन्छन्।
जाने हुन्छ।
उहाँहरूको लागि चाहिँ के छ?
उहाँहरूले चाहिँ हामी 35 लिन्छौँ, जस्तै अब हामी उता जाँदैनौँ यता नै बस्छौँ भन्यो भने अब हामीले चाहिँ भन्ने हो 35 रुपियाँ काट्नुपर्छ भन्ने होइन, तर उहाँहरूले चाहिँ अब भनौँ न अब त्यस्तै अब होइन हामी त जाँदैनौँ भनेको चाहिँ ठिकै छ हुन्छ भनेर हामी 20कै काटेको थियौँ।
ए
अब त्यहाँ अब चेकिङ त हुँदैन, तर भन्नु चाहिँ म चाहिँ भन्छु तपाईँको चेकिङ हुनसक्छ है भनेपछि चाहिँ होइन, हामी त्यहाँ
हुँदैन। तर कुनै न कुनै बेला चेकिङ भयो भनेदेखि फेरि त्यति बेला राम्रो मेसेज त जाँदैन है।
जाँदैन। अनि त्यो पनि भन्छौँ हामीले आगन्तुक भिजिटरहरूलाई भन्छौँ नि, अनि कसैले काट्नुहुन्छ कसैले काट्नुहुन्न, अब मऱ्यो भने पनि गर्नु भएन, तर प्रायः जसो चाहिँ काटिन्छ नै, 35कै काटिन्छ।
हो, काटिन्छ है।
हजुर,
ओहो, अहिले पछिल्लो समयमा हाम्रो एसडिएस रक गार्डनको स्तर उन्नति केही निर्माणाधीनमा छ कि छैन?
अहिले हाम्रो एसटिएसमा छैन नि, छैन, प्रायः सकियो नै भनौँ न।
छैन है। लगभग लगभग सकिए नै भन्दा हुन्छ।
त्यहाँ अब बाटोको कुराहरू आइरहेछ, आएको छ होइन। अब त्यो चाहिँ अब हाम्रो समाज सर धर्मराज हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ, गर्छु भन्नुभएको छ। अनि उहाँले अब केही अब यो वैशाखदेखि स्टार्ट हुन्छ कि जस्तो लाग्दैछ मलाई होइन।
ए
मलाई भन्दै हुनुहुन्थ्यो दाइ वैशाखदेखि गर्नुपर्छ होला भन्दै हुनुहुन्थ्यो। अब हेरौँ के हुन्छ अब।
हजुर, हाम्रो फिस पोन्डमा माछा छ है?
छ
सर्प थियो त्यहाँ, सर्प अहिले
अब सर्प चाहिँ अहिले देखा परेका छैनन्। अब यस्तो छ, कुनै दिन देखा पर्ला कि गर्मी महिनामा।
ओहो
अझै माछाहरू आउँदैछ, एकजना बहिनी छन्, हजुर सङ्गीता बहिनी, सङ्गीता लिम्बू बहिनी दिन्छु भन्नुभएको छ, ल्याइदिन्छु भन्नु चाहिँ आज भोलिमा आइपुग्छ होला माछाहरू।
ए ए ए ए ल
कतिजना हुनुहुन्छ? 140 रुपियाँ दिनुहोस् न।
ल, यति बेला कस्टमरहरू आइराख्नु भएको छ।
हजुर।
र यो एसडिएच रक गार्डनमा पछिल्लो समय चाहिँ के कति आर्थिक आइराखेको छ त भन्ने विषयमा के जान्न म आफूलाई पनि उत्सुकता लागेको थियो भने पक्कै पनि तपाईँहरूलाई पनि लागिराखेको छ नै, किनभने हजारौँ श्रमदाताहरू, हजारौँ दाताहरूको चाहिँ यो लगानीमा बनेको, पसिनामा बनेको, आर्थिक सहयोगमा बनेको यो चिजबाट चाहिँ नगरलाई कति आयस्रोत भइरहेको छ भन्ने विषयमा चासो लाग्नु स्वाभाविक हो। बुद्धको मूर्तिलाई पनि यहाँ राख्ने काम भएको छ। यहाँ यो पार्कको सुन्दरताको पक्ष हेर्ने हो भनेदेखि यसलाई पनि लिन सकिन्छ भने धेरै समय पछाडि मैले एसडिएच रक गार्डनको गार्डन देखाइरहेको छु मैले, किनभने अहिले पछिल्लो समय निकै सुक्खा लागिसकेको छ होइन। पार्कको अवस्था के छ त भन्ने कुरा म पनि धेरै समय पछाडि आइराखेको छु यहाँ। ल, गजबको यो ठुला ठुला रुखहरू भइसकेका रहेछन्। यी चिजहरूले चाहिँ अब भने चाहिँ बिस्तारै शीतलता दिने देखिन्छ। एसडिएसको यो पछिल्लो समयमा यो पार्कहरूको अवस्था हेर्दाखेरि ठुला ठुला बाँसका चाहिँ नि यो बोटहरू चाहिँ बढिसकेको रहेछ होइन, हुर्किसकेको रहेछ। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो सबै यी चिजहरू चाहिँ जे जति देखिएको छ यो सबै सम्पूर्ण चिज यो दाताहरूकै देनबाट बनेको छ। यो हेर्नुहोस् त यहाँनिर यो शिरीषहरू यति ठुला ठुला भइसकेका छन्। यो सामान्यतया हेर्ने हो भनेदेखि यो निकै ठुलो भइसकेको छ। यति बेला म यो फिस पन्डमा आइपुगेको छु। यहाँ निकै आकर्षक माछा चाहिँ नि राखिएको छ। यहाँ तपाईँहरूले निकै ठुला ठुला भइसकेका रहेछन् यो माछाहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुल्ठुला भइसकेको रहेछ नि माछा चाहिँ, देख्नु भएन होइन। त्यसै गरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो एउटा आकर्षक संरचना पनि यहाँ बनिराखेको रहेछ होइन। यो कुन संरचना कस्तो बनिरहेको छ भन्ने कुरा त अहिले मैले ठ्याक्कै भन्न सकिनँ होइन। यो डिजाइनहरू उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ। तर जे भए पनि यो यसो हेर्दाखेरि, यो स्ट्रक्चर हेर्दाखेरि निकै सुन्दर संरचना बन्दै गरेको हामी यहाँ देख्न सक्छौँ। ठाउँ ठाउँमा यसरी डस्टबिनहरू पनि राखिएको छ। ल, पछिल्लो समयमा म आफू पनि इन्जोय गर्दैछु यो एसडिएच रक गार्डनमा। यसरी बाँसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यति ठुल्ठुला, जस्तै यहाँ बस्ने ठाउँ छ नि, आहा चट्टसँगले चाहिँ हेर्नुहोस् है त यहाँ यी मजाले यो बाँसको शीतलतामा चाहिँ बस्न सकिने रहेछ। किनभने यो तपाईँहरूले देख्न सक्नुहुन्छ अझै पनि मुना पलाउँदैछ यो बाँसको, यो माथि गएर टन्नै। अबको एक वर्ष पछाडि भने चाहिँ यो एसडिएच रक गार्डनमा निकै ठुलो वृक्षहरूको चाहिँ यहाँ विकास हुने देखिन्छ। र त्यो विकास सँगसँगै यहाँ आइसकेपछि दिउँसोको समयमा भनेको चाहिँ घाम लागेको समयमा पनि आएर यहाँ बस्न सकिने होइन, शीतलतामा चाहिँ घुम्न सकिने, आनन्द लिन सकिने एउटा त्यस्तो देखिएको छ। यहाँ बाँसहरू तपाईँले यो ठुला ठुला बाँसहरू देखिरहनु भएको छ होइन। यो बाँसहरू मुना पलाइरहेको छ हेर्नुहोस् है। ल, यो ठुल्ठुलो हुँदैछ यो रुखहरू, बडो गजब लाग्यो है मलाई चाहिँ। अनि यहाँ एउटा इनार छ, गजबको इनार छ। यो इनारमा गएर हामीले निहाल्न पनि सक्छौँ। यो इनार यो पुरा सुनसान छ। यो कस्तो राम्रो भएछ दिदी,
हजुर भाइ, मल लाउनै पाएको छैन भाइ।
यो तपाईँले नि रोप्नु भयो यो?
यो पहिला रोजन भाइले रोप्नु भएको सानो सानो थियो, अनि मैले स्याहारेपछि ठुलो चाहिँ ठुलो भयो।
ए
अनि मल लगाएको भए त राम्रो कलर आउँथ्यो, मल लाउनै पाएको छैन भाइ।
ओहो, यो त अहिले
गाईको मल हेर्नु न, यो दुई बदला होइन, यो गाईको मल लगाएको अर्कै कलर छैन नि, यिनीहरू अर्कै कलर छ, सुकिहाल्छ।
ए हो रहेछ। ओहो, भनेपछि यो मल लाउनै बाँकी छ।
हजुर म मगाउँदैछु अहिले यहाँ। ल्याउनु त ल्याइदिनु भएको थियो, पुगेन क्या। यो आराधरण एरियै यतै लाउँदै ठिक्क भयो, एक ट्र्याक्टर मल सबै सकियो।
हजुर हजुर। ए ए ए अहिले तपाईँको चाहिँ यतै व्यस्त छ कि क्या हो समय?
हजुर मेरो एरिया यतै छ भाइ। अहिले भर्खर उता त्यो ठुलो गेट तलतिर सफा गरेर अनि अलिअलि फुलहरू रोपेर अहिले भर्खर आउँदैछु। अनि अहिले अलिक सन्चो छैन, अनि यो फुलको माया लाग्छ र छिटो पानी लगाएर फर्किनु पऱ्यो भनेर हतार गर्दै।
ए बिरामी हुनुहुन्छ?
खोइ दाइ भाइ, यो 3-4 दिन भयो ज्वरो आएको कि के आएको थाहा पाउँदिनँ, छिटो लगाएर फर्की पो हाल्नु पऱ्यो भनेर नि।
ए ए ए ठिकै छ, एकदम शीघ्र स्वास्थ्य लाभको कामना दिदीलाई। अनि के छ अब यो बोट बिरुवाहरूलाई यसपालि पानी कतिको हाल्नुपर्छ, पर्छ पर्दैन?
लाउनु पर्छ नि भाइ, अब पारी त भ्याउँदिनँ, एक्लै त छु म, भ्याउँदै भ्याउँदिनँ।
अन्य ठाउँ
यो एरिया सबै लाउँदैछु भाइ, यता यता दाइ लाउने दाइहरू लाउनुहुन्छ, यिनीहरू सबै लाउनुहुन्छ।
यो
अनि यो के अरे सन्दर चौतारदेखि उता, अनि माथि यो मन्टपाउतिर, अनि यो बाटोदेखि मुनि यता, यो सबै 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 लाउँदैछु भाइ, नत्र ओइलिहाल्छ।
हजुर, अन्य ठाउँ चाहिँ पर्दैन होला कि? अन्य ठाउँ लगाइराख्नु भएको छ दिदीहरूले
अन्य ठाउँ त पर्दैन होला, लाउँदै हुनुहुन्छ होला, माथि जानु पाएको छैन। अन्य ठाउँ पनि यो जुन कञ्चनजङ्घा मकालु, हजुर मकालु, अनि त्यो धौलागिरीको त्यो मकालुको डाँडा, धौलागिरी खासै लाउनु पर्दैन होला।
यसपालि रोपेको ठाउँहरूमा भने?
अनि त्यो कञ्चनजङ्घा मकालु त अनि यिनीहरू त लाउनै पर्छ भाइ।
पऱ्यो है।
यो सालसम्म चाहिँ लाउँदै हुनुहुन्छ होला, म माथि गएको छुइनँ, जानु भ्याउँदिनँ पनि, एक्लै छु।
ए ओहो, तर पोहोरको साल जसरी धौधौ हुन्थ्यो त्यो त्यति चाहिँ हुँदैन।
छैन छैन भाइ, अहिले हामीलाई त
सुरुमा त निकै हम्मे भएको थियो होइन, नयाँ सानो यो बिरुवाहरू हुँदाखेरि।
अब भाइ पोहोर त अनि बिरुवा त मरिसकेको थियो नि त नि सबै। अनि त्यो यो सङ्कल्प हात्तीमालो सङ्कल्प यो पौरखतिर निकै धौधो परेको थियो। अझै हात्तीमालो र सङ्कल्प त निकै नै मऱ्यो।
हजुर
अनि पाइप जडान गर्नु ढिलो भएर निकै ओइलिएको थियो।
हजुर,
तर यो पालि त्यति र पनि लाउनु पर्छ होला भाइ त्यता त।
ओ हजुर हजुर,
यो पालिसँग चाहिँ अन्त धेरै धेरै सहज भएको छ नि, पहिला जस्तो त कहाँ।
धेरै सहज भएको छ है।
अनि हामीले त अनि पहिला त अनि झन् 5जनाले झन् यो सबै एरिया त कहाँ पनि अलिक पुरै रोपेको थियो होइन। हामीले त माटोको बुङ लगाउनेदेखि लगेर मल लगाउनेदेखि लगेर अहिले त कति सहज छ नि।
ओहो
फुलबारी गार्डनमा चाहिँ मिहिनेतै गर्नुपर्छ भाइ, कोटाइराख्नुपर्छ।
ओहो हो। ल दर्शकवृन्द, यति बेला साँच्चै सुन्दर यो चाहिँ नि धुपी रोप्नु भएर चाहिँ यो रोप।
धुपी अनि यो बगान बेली अहिले फुल्न सक्यो। अनि फेरि यहाँ यो अब यो फागुनतिर फुल्ने फेरि सयपत्री यो फेरि लगाएको छु। अनि फुलहरू अब फुल्नेहरू सिजनहरू गए पनि फुलाउँदैछु भाइ।
हजुर हजुर, ओहो, पक्कै पनि म फेरि पुनः घुरेर आउँछु एकचोटि सर म देखाउनु पर्यो। दर्शकवृन्द, यति बेला यो आराधनाको पृष्ठभूमिमा छौँ हामी। धुपी मजाले जगाउनु भएको रहेछ र पर्यटकहरूलाई पनि फटाफट मैले देखिरहेको छु। अनि यो बाटो पनि सुन्दर बन्दै रहेछ। यो भोपो लाउरे उहाँहरूले नै यति बेला यो बनाइराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, गएको 3 साल अगाडि लगभग रोपिएका बिरुवाहरू अहिले यति ठुल्ठुला भइसकेका छन्। सम्भवतः यी बिरुवाहरूलाई अब भने चाहिँ पानी हाल्नु पर्दैन। गएको साल र सुरुवातको सालमा यहाँ पानी हाल्नुहुने दिदीबहिनीहरूलाई एकदमै गाह्रो भएको थियो, किनभने सानै थियो बोट।
विभिन्न ठाउँबाट चाहिँ पानी सङ्कलन गरेर ल्याएर रोप्नुपर्ने थियो, सरी पानी हाल्नुपर्ने थियो। यस्तो बिरुवाहरूलाई यसरी दुःख गरेर उहाँहरूले हुर्काउनु भएको छ, बढाउनु भएको छ। अब भने चाहिँ मलाई लाग्छ त्यति ठुलो मेहनत गरिराख्नु पर्दैन, यी बिरुवाहरू आफै उम्रनेछन्, बढ्नेछन्, हुर्कनेछन्। यो पदमार्ग नै यसरी सफा गरिएको रहेछ। जति पनि हिँड्ने ठाउँ छन् सफा छन्। यहाँ आइसकेपछि तपाईँको स्वास्थ्यको लागि नै लाभदायक हुन्छ। गाउँघरहरूको एउटा झझल्को पनि यहाँ आइसकेपछि यो पदमार्गले मेटाउँछ। गजबको ठाउँ छ। धेरै समय पछाडि म आज यो पदमार्ग हिँड्दैछु। श्रमदान ट्याङ्की, निशाने खोला, रेलिङ हालेर चाहिँ गजबको बनाइएको छ। ल दर्शक बहिनी, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो निकै अग्ला अग्ला भइसकेका छन्। म यति बेला कञ्चनजङ्घा क्षेत्रमा आइपुगेको छु। वाउ, बोट बिरुवा हेर्नुहोस् है, हर्क साम्पाङको परिवर्तन भनेको तपाईँहरूले यहाँ हेरे पुग्छ है। ल ल दर्शकबिन, यहाँ निकै शान्त वातावरण छ। यति बेला विभिन्न धार्मिकमा आस्था राख्नुहुने चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूको समूह हामी यहाँ निकै उच्च स्वरमा दिल खोलेर गाउँदै गरेको हामी दृश्य आवाज पनि सुन्यौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, बोट बिरुवाहरू विगतमा यी ठाउँहरूमा भनेको साँच्चै के भन्ने भने बर्खामा पलाएको यति बेला मरिसक्ने खालका झार जङ्गलहरू थिए। ती चिजहरू हुन्थे भने यति बेला यो सुक्खा महिनामा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो फागुनमा यहाँ लह लह बोट बिरुवाहरू हुर्किरहेको हामी यहाँ दृश्य देख्न सक्छौँ। ल यसरी माथि धौलागिरी क्षेत्र, यो भनेको कञ्चनजङ्घा क्षेत्र, पारिपट्टि मकालु क्षेत्र, अनि बिचमा चाहिँ सर्दु खोला छ। यो सर्दु खोला अहिले भने सुक्खा छ। कत्रो जङ्गल भइसक्यो रहेछ यार, म त पहिलोचोटि आउँदैछु होइन, धेरै लामो समय पछाडि। हेर्नुहोस् त, ओहो बाफ्रे, हेर्नुहोस् त कत्रा कत्रा बोट भइसकेका रहेछन्। किचन हो यो दिदीबहिनीहरूको। ल हेर्नुहोस् त, ल मेयर हर्क साम्पाङ आएपछिका परिवर्तनहरू यी देख्न सक्छौँ। यो परिवर्तन एकैछिनमा चाहेर मात्रै हुँदैन थियो। उहाँ जनतासँग सशरीर उपस्थित भएर चाहिँ अगाडि लाग्नुभयो। जनताले साथ दिए, हजारौँ जनताले साथ दिइसकेपछि उहाँ सँगै लागेर रोपिएका बिरुवाहरू आज तपाईँहरूको माझमा म देखाउँदैछु। यो पक्कै पनि यसपालि पनि फलेको छ र अब आउने साल त झन् धेरै नै फल्नेवाला छ यी फलफुलका बोटहरूले। हेर्नुहोस् है, यो देखेर म पनि निकै दङ्ग छु।
यो पारिपट्टि यस्तो सुक्खा ठाउँ थियो है, यस्तो सुक्खा मैदानमा पनि चाहिँ नि बोट बिरुवाहरू हामी हरिया देख्छौँ। यहाँ ट्याङ्कीमा पानी कराउँदैछ है। यी पानीहरू विगतमा खेर गएका पानीहरू जसरी अहिले तपाईँले सुनिराख्नु भएको छ, यो 24 घन्टा जाँदा धराने जनताहरूको घरमा कति उहाँहरू चाहिँ नि लाभान्वित भइराखेका होला। तर विगतमा यस्ता थिएन। ठुला ठुला योजना ल्याएर चाहिँ नि पानी खुवाउनुपर्छ भन्ने मात्रै थियो, सानो कुराहरू हेरिँदैन थियो। आज त्यही कुरालाई हर्क साम्पाङले अगालेर लिएर अगाडि बढ्नु भएको छ र उहाँ सफल हुनुभएको छ। दर्शक महानुभाव, सम्पूर्णमा मैले आज यो श्रम संस्कृति पार्कमा केही झलकहरू देखाउने प्रयास गरेँ र एसडिएस रक गार्डनमा रहेको टिकट काउन्टरमा पनि के कति आय स्रोतहरू आइरहेको छ भन्ने कुरा त्यो पनि मैले देखाउने प्रयास गरेको छु। र साथसाथै श्रम संस्कृति पार्क मैले अघि पनि भने बोट बिरुवाहरू पनि देखाउने प्रयास गरेँ मैले है, निकै ठुल्ठुला भइसकेका रहेछन् हैन। यस्तै भिडियो तपाईँहरूको माझमा पुनः अर्को एपिसोडमा अथवा अरू चाहिँ ठाउँको ल्याउने नै छु। अहिलेलाई भने चाहिँ म दिपेश स्याम्पूलाई बिदा दिनुहोस्। सबैको जय होस्।